नमस्ते। 10 दिनको लामो बन्दपछि नेपालको सेयर बजार जब खुल्यो, तब जे भयो त्यसले सबैलाई स्तब्ध बनायो। यो कुनै सामान्य दिन थिएन। यो एउटा यस्तो दिन थियो जसले लगानीकर्ताहरूको आशालाई एकै झट्कामा निराशामा बदल्यो र बजारभित्र लुकिएको गहिरो समस्यालाई छर्लङ्गै सतहमा ल्याइदियो। आजको यो विश्लेषणमा हामी नेप्सेमा गएको यही पहिरोको चिरफार गर्नेछौँ। आखिर यो किन भयो र अब अगाडिको बाटो के त? बजार खुल्यो र लगानीकर्ताहरूले राम्ररी स्क्रिनमा हेर्न नपाउँदै नेप्से सूचक सिधै 4 प्रतिशतले तल झर्यो। सोच्नुहोस् त, यो कुनै सामान्य उतार चढाव थिएन। यो त एउटा स्पष्ट संकेत थियो कि बजारमा केही गम्भीर गडबडी छ। केही मिनेटभित्रै यति ठूलो गिरावट, यसले बजारमा एक किसिमको त्रासको वातावरण नै बनाइदियो। र साँच्चै अचम्म लाग्ने कुरा के हो भने यो सब हुन जम्मा जम्मी 5 मिनेट मात्रै लाग्यो। हो, जम्मा 5 मिनेट। 10 दिनको लामो पर्खाइपछि खुलेको बजार लगानीकर्ताले केही किनबेचको लागि तयारी गर्दा गर्दै बन्द हुन पुग्यो। 160 अङ्कको गिरावटसँगै बजार ठप्प भयो र सबैको मनमा एउटै प्रश्न उब्जियो। आखिर यो भयो कसरी? कसरी एउटा बजार खुलेको 5 मिनेटमै यसरी बन्द हुन सक्छ? खैर, यसको एउटा प्राविधिक कारण छ जसलाई सर्किट ब्रेकर भनिन्छ। तर वास्तविक कारण त्योभन्दा धेरै गहिरो छ। आउनुहोस्, पहिले यो सर्किट ब्रेकर के हो छोटकरीमा त्यो बुझिहालौँ। सर्किट ब्रेकर भनेको भनौँ न, बजारलाई अनियन्त्रित हुनबाट जोगाउने एउटा सेफ्टी फ्युज जस्तै हो। नियमअनुसार कारोबार खुलेको पहिलो घण्टामै बजार 4 प्रतिशतले घट्यो वा बढ्यो भने 20 मिनेटको लागि कारोबार स्वतः रोकिन्छ। सोमबार ठ्याक्कै यही नै भयो। तर याद राखौँ, यो त केवल लक्षण थियो, रोग होइन। अब कुरा गरौँ गिरावटको असली कारण के हो त? नयाँ सरकार बनेको थियो, अर्थतन्त्र बुझेका व्यक्ति अर्थमन्त्रीको रूपमा आएका थिए। त्यसैले धेरैले बजारले अब सकारात्मक मोड लेला भन्ने अपेक्षा गरेका थिए। तर बजारको यो पहिरोले एउटा कुरा एकदमै स्पष्ट पारेको छ। यो भनाइले बजारको मनोविज्ञानलाई ठ्याक्कै समातेको छ। लगानीकर्ताहरू अब नयाँ अनुहार वा खोक्रो आश्वासनले मात्र सन्तुष्ट छैनन्। उनीहरूले खोजेको कुरा हो नीतिगत सुधार। यस्तो सुधार जसले बजारको जगलाई नै बलियो बनाओस्। तर त्यो नीतिगत समस्या आखिर हो के त?
समस्याको जड हो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर बजारमा लगानी गर्न लगाइएको एउटा विशेष प्रतिबन्ध हो। यो एउटा यस्तो नियम हो जसले बजारमा आउन सक्ने अर्बौंको लगानीलाई रोकेर राखेको छ।
हेर्नुहोस्, 2078 साल जेठ 11 गतेभन्दा पहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले छोटो समयका लागि, मतलब अल्पकालीन रूपमा सेयर किनबेच गर्न सक्थे। तर त्यसपछि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गर्यो जसअनुसार उनीहरूले किनेको सेयर कम्तीमा एक वर्षसम्म बेच्न नपाउने नियम बनाइयो। यो सानो देखिने परिवर्तनले बजारमा निकै ठूलो असर पार्यो। नेपाल फाइनान्सका प्रमुख कार्यकारी अधिकृत उद्धव राज थपलियाको यो भनाइले समस्याको गहिराई देखाउँछ। सोच्नुहोस् त, एक वर्षपछिको बजारको अवस्था अनुमान गर्न लगभग असम्भव जस्तै हुन्छ। यस्तो अनिश्चिततामा लगानी गर्नुभन्दा त ब्याङ्कहरूले लगानी नै नगर्ने बाटो रोजे, जसले गर्दा बजारमा मागको एउटा ठूलो स्रोत नै सुकियो। त्यसो भए यो नीतिका कारण कति ठूलो लगानी रोकिएको छ त? यसको आकार साँच्ची नै विशाल छ। बजारमा आउन सक्ने अर्बौं अर्ब रुपैयाँ अहिले ब्याङ्कहरूको खातामा त्यसै थुप्रिएर बसेको छ।
पछिल्लो तथ्याङ्क अनुसार नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल प्राथमिक पुँजी 840 अर्ब रुपैयाँ छ। यो आफैमा एउटा निकै ठूलो रकम हो जसको एउटा राम्रो हिस्सा सेयर बजारमा आउन सक्थ्यो।
नियमअनुसार यी संस्थाहरूले आफ्नो प्राथमिक पुँजीको 30 प्रतिशतसम्म, अर्थात् लगभग 252 अर्ब रुपियाँसम्म सेयर बजारमा लगानी गर्न सक्छन्। यो चार्टको अग्लो बारले त्यही सम्भावना देखाउँछ। तर त्यो एक वर्षे होल्डिङ पिरियडको नियमले गर्दा वास्तविक लगानी भने कति छ त? यो होचो बारले देखाए जस्तै एकदमै न्यून। यसले लगानीको सम्भावना र वास्तविकता बीचको डरलाग्दो खाडललाई स्पष्ट पार्छ। अब यो अवस्था देखेर लगानीकर्ताहरू चुपचाप बसेका छैनन्। उनीहरूले बजार सुधारका लागि केही स्पष्ट र ठोस मागहरू अगाडि सारेका छन्। यी मागहरू केवल विरोधका लागि होइनन्, बजारलाई एउटा स्थायित्व दिनका लागि अत्यावश्यक कदमहरू हुन्। लगानीकर्ताका तीन मुख्य मागहरू छन्। पहिलो, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अल्पकालीन लगानीमा लगाइएको त्यो एक वर्षे प्रतिबन्ध तुरुन्त हटाउने। दोस्रो, व्यक्तिगत सेयर धितो कर्जामा लगाइएको 25 करोडको सीमा खारेज गर्ने। र तेस्रो, नेप्से सूचक गणना गर्ने हालको विधि, जुन कारोबारको अन्तिम 15 मिनटको औसतमा आधारित छ, त्यसमा परिवर्तन गर्ने।
लगानीकर्ता विष्णु सुवेदीको यो भनाइले पहिलो मागको औचित्य प्रष्ट पार्छ। यदि ब्याङ्कहरूले अल्पकालीन कारोबार गर्न पाए भने उनीहरूसँग भएको अतिरिक्त तरलता सजिलै बजारमा आउनेछ। यसले एकातिर ब्याङ्कहरूलाई आफ्नो पैसा चलाउन सहज हुन्छ भने अर्कोतिर सेयर बजारमा माग सिर्जना भई बजारलाई स्थिर बनाउन मद्दत पुग्छ।
यी सबै कुराहरूलाई हेर्दा अब एउटा गम्भीर प्रश्न उठ्छ, अगाडिको बाटो के हो त? के नियामक निकायले